राम्रो छ त्यहाँ पनि।
मेयर साहब, एउटा सुदन
राम्रो छ।
ल लास्ट गरौँ है।
गुरुङको इन्टरभ्यू बाहिरियो होइन, त्यसमा चाहिँ प्रधानमन्त्री कसलाई बनाउने त भन्दा हामीले हर्क साङपाङलाई, बालेन शाह लगायतलाई हामीले फोन गऱ्यौँ तर उठेन भन्ने खालका प्रतिक्रिया आइरहेको छ प्रधानमन्त्रीको लागि।
के भन्नुभयो? त्यो त्यस्तो होइन,
त्यही भएर हामीले सुशीला कार्कीलाई बनाएको भन्ने उहाँको प्रतिक्रिया थियो। तपाईँलाई फोन आएको थियो कि थिएन?
त्यस्तो होइन। फोन त के मै आएको थिएँ नि यहाँ, होइन र? फोन मात्रै होइन, मै आएको थिएँ। त्यो छोडिदिउँ, त्यो अब गइसकेको होइन
तपाईँले फोनै रिसिभ गर्नु भएन भन्ने उनको
होइन भन्ने
नि।
आरोप छ कि?
त्यस्तो चिज होइन, त्यस्तो चिज होइन। तपाईँको म आफै आएको थिएँ नि यहाँ, छोडिदिउँ त्यो कुरा, ठुलो कुरो होइन।
मेयर साहब कपाल काटेर आउनु भएको छ नि, के हो मन्त्री बन्न आउनुभयो के?
कपाल काट्दा मन्त्री हुने हो, त्यसो भए त खौरेर आउँथेँ होइन।
त्यस्तै देखिन्छ नि त।
अर्का उपाध्यक्ष डाक्टर मित्र परियारको एमसिसीको बारेमा 2-3 वर्ष अगाडिको उहाँको टिप्पणी अहिले भाइरल भइरहेछ, कसरी हेर्नु भएको छ?
मैले उहाँको स्पष्टीकरण लिँदैछु।
कसरी लिनुहुन्छ त्यो चाहिँ पत्र अथवा कसरी
स्पष्टीकरण हुन्छ, पत्र
छिट्टै हुन्छ त्यो?
भइहाल्छ।
मान्छे उहाँले आज पनि एमसिसी जायज हो भनेर उहाँले भन्नुभयो भने उहाँ पार्टी उपाध्यक्षबाट बर्खास्तीमा पर्नुहुन्छ, त्यही हो।
उहाँ पनि रहनु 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 रहनु। श्रम संस्कृति शुद्ध पार्टी हो है। यहाँ कुनै पनि त्यस्तो तपाईँले यता त्यता हामी बचाउने यो त्यो गर्ने सिग्नेचर क्याम्पेनिङ गर्ने हुँदैन।
तर संसदीय पार्टीलाई नै विदेशीको सहयोग त चाहिएला नि देश बनाउन, सबै स्वदेशीले मात्रै गर्दा नहोला, स्रोतको अभाव होला, आर्थिक स्रोत चाहिँदैन।
विदेशीको चाहिँदैन, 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 हामीलाई चाहिँदैन, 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 चाहिँदैन। तपाईँको दुई हात छ, दुई हात छ तपाईँको, त्यही हो स्रोत, त्यही हो स्रोत, त्यही हो स्रोत।
दुई हात भएर नै यो पोमो चालिरहेको छु।
कुरा बुझ्नुभयो नि?
मेरो अन्तिम प्रश्न ल, जस्तो मेयर साहब, होइन, अन्तिम प्रश्न मेयर साहब, जस्तो कतिपयले चाहिँ होइन हर्क साङपाङ अलिक पार्टीको काममा धेरै हिँडिरहेको छ, आफ्नो पार्टीको काममा भन्ने खालका आरोप लगाइरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
ल अब भयो, हात नचलाउने जिब्रो चलाउने भएकोले क्या हामीलाई विदेशी। त्यो हिँड्नुपर्छ, हिँड्नुपर्छ त, हिँड्नुपर्छ। पार्टी नै अब होइन, त्यो पनि गरिरहेको छु, त्यो पनि गरिरहेको छु, सबैतिर गरिरहेको छु, भ्याइराखेको छु।
मेयरको काम छोडेर पार्टीको काममा हिँडिरहेको छ।
मेयर साहब, पार्टी विस्तारकै क्रममा एकपछि अर्को विवादित पात्रहरू जोडिँदै गएका छन्।
म मल्टिटास्किङ हो।
आगामी दिनमा कसरी चाहिँ अगाडि बढ्नुहुन्छ? अब
फिल्टर हुँदै जान्छ, फिल्टर हुँदै जान्छ। किनभने को कस्तो हो भन्ने कुरा अब सबै कुरा होइन, इन्टरभ्यू लिएर उसको सबै उ गरेर हुँदैन। अब मास बेस पार्टी बनिरहेछ हाम्रो होइन, एकै दिनमा हजारौँ मान्छेहरू आइराख्नु भएको छ। त्यसले गर्दाखेरि पदमा जो जसलाई राखिएको छ उहाँहरूको चाहिँ नि अब त्यस्तै भनौँ न, उहरू देखिँदै गयो भने कमजोरी देखिँदै गयो भने फिल्टर हुँदै जान्छ। के गर्ने अब, यस्तै छ।
आफै विवादित पात्रहरू किन श्रम संस्कृतिमा जोडिन खोजिरहेका छन्?
त्यो चाहिँ अब यस्तो छ के अरे, अब अहिले लहर छ होइन, लहर हुँदाखेरि सबै मान्छेहरू आउन खोज्नुहुन्छ। त्यसमा चाहिँ अब केही अब विगतका केही कुराहरू भएको मान्छेहरू पनि आएर फिल्टर हुँदै जान्छ, फिल्टर हुँदै।
देवराज लामाको विषय के भन्नुहुन्छ? उहाँ अब उहाँमाथि अलिकति प्रतिशोध साधे हो राज्यले, कैयौँ वर्ष अगाडिको 12-13 वर्ष अगाडि
उहाँ म त्यो त भन्दिनँ, त्यो भन्दिनँ, त्यो म भन्दिनँ, त्यो म भन्दिनँ। अब उहाँको के छ होइन, न्यायालयले निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ होइन, पार्टीगत बायसनेस होइन।
पार्टीबाट भन्छु हुँदैन के?